हामीले अनलाइन ट्रेडिङ एकाउन्ट बनाउनको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ तपाईँ कुनै पनि वेब ब्राउजरको सर्च बारमा आउनुहोला र जुन तपाईँले ब्रोकर एकाउन्टबाट चाहिँ ट्रेडिङ एकाउन्ट बनाउन चाहनु भएको छ त्यसको कम्पनीको नाम चाहिँ राख्न पर्ने हुन्छ। यो भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई नेपालकै number 1 online trading account broker number 58 NASA सेक्रेटरीबाट चाहिँ अनलाइनमा हामीले एमएस एकाउन्ट अर्थात् ब्रोकर एकाउन्ट चाहिँ कसरी बनाउने भनेर जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिले तपाईँले यो सर्च बारमा नासा सेक्रेटरी भनेर सर्च गर्नुहोला। सबैभन्दा माथि यस प्रकारको इन्टरफेसमा चाहिँ यो साइट खुल्न जानेछ। अब यसमा क्लिक गर्नुहोला र यो सूचनालाई चाहिँ अभोइड गरेर तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ। सबैभन्दा माथिका यो चाहिँ बारमा चाहिँ तपाईँले यहाँनिर ओपन डिमेट एकाउन्ट, त्यसै गरी ओपन ट्रेडिङ एकाउन्ट भनेर देख्न सक्नुहुन्छ र यो ओपन ट्रेडिङ एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेसमा चाहिँ यो साइट खुल्न जानेछ। यहाँनिर तपाईँहरूले यो इन्टरफेसमा आएका सबै इन्फर्मेसन्सहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। विशेष गरी यहाँ तपाईँको चाहिँ पर्सनल विभिन्न इन्फर्मेसन्सहरू चाहिँ यहाँनिर मागिनेछ। सबैभन्दा पहिले चाहिँ तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के रहेको छ भने यो जहाँ जतिवटा ठाउँमा चाहिँ स्टारहरू लागेको छ त्यो चाहिँ अनिवार्य रूपमा फिल गर्नुपर्ने हुन्छ र स्टार लागेको भन्दा बाहेकका कुनै पनि चाहिँ तपाईँले फिलअप गर्नु भएन भने रिजेक्ट हुँदैन, तर स्टार लागेको चाहिँ अनिवार्य रूपमा तपाईँले फिलअप गर्नुपर्ने हुन्छ अनलाइन ट्रेडिङ एकाउन्ट प्राप्त गर्नको लागि चाहिँ। अब म यो सबै डाटाहरू चाहिँ फिलअप गरेर तपाईँहरूलाई फिलअप गरिसकेपछि के गर्ने भनेर जानकारी दिनेछु। माथितिरको सम्पूर्ण पर्सनल डाटाहरू चाहिँ भरिसकेपछि तपाईँले यो बेनिफिसरी नम्बर भन्नेमा चाहिँ तपाईँले आफ्नो 16 अङ्कको डिमेट नम्बर राखिदिनु होला। यो प्यान नम्बर चाहिँ एसेन्सियल छैन, तपाईँले नराख्दा पनि हुनेछ। र तलतिरको फ्यामिली इन्फर्मेसनमा चाहिँ ग्रान्डफादर्स, त्यसै गरी फादर्स र मदर्सको नाम राख्न पर्ने हुन्छ। हजुरबाको, बुवाको र मम्मीको नाम राख्नुहोला। र म्यारिटल स्ट्याटसमा तपाईँ म्यारिड हुनुहुन्छ भने म्यारिड राख्नुहोला, यदि सिङ्गल हुनुहुन्छ भने चाहिँ सिङ्गल भनेर टिक लगाउनु होला, अर्थात् यहाँ जस्तो अवस्थामा रहेको छ त्यस्तै छोडिदिनु होला। यदि माइनर एकाउन्ट भनेको छ यसमा नो भनेर राखिदिनु होला। तपाईँहरूले यहाँनिर अन्य कुनै पनि किसिमको चेन्जेसहरू गर्नु पर्दैन। यति गरिसकेपछि तपाईँले यो माथिका सबै डाटा फिलअप गरिसकेपछि चाहिँ यति गरिसकेपछि नेक्स्ट गरिदिनु होला साथीहरू। नेक्स्ट गरिसकेपछि यस प्रकारको इन्टरफेसमा तपाईँले अगाडिको प्रोसेस गर्नुपर्ने हुन्छ साथीहरू। अब तपाईँले एब्रोड रेसिडेन्ट इन्फर्मेसन्स भनेको छ, एब्रोड यदि तपाईँ विदेशमा हुनुहुन्छ भने यस गरिदिनु होला। विदेशमा हुने साथीहरूले यो फर्म हेर्दै हुनुहुन्छ भने तपाईँले यस गरेर चाहिँ यहाँ दिएका विभिन्न फर्महरू चाहिँ तपाईँले फिलअप गर्नुपर्ने हुन्छ, यो डिटेल्सहरू चाहिँ। अब तपाईँ नेपालबाटै एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ नो भनेर थप इन तपाईँले चाहिँ नेक्स्ट थिच्नु होला है। यदि नो गरिसकेपछि तपाईँले फेरि नेक्स्टमा जानुहोला। हामी चाहिँ नेपालबाटै यो फर्म फिलअप गर्दैछौँ, त्यसैले नो भन्ने अप्सनमा मैले क्लिक गरेँ। यस पछाडिको प्रोसेस भनेको पर्मानेन्ट एड्रेसको बारेमा हामीले यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ र करेन्ट एड्रेसको बारेमा फिलअप गर्नुपर्ने हुन्छ। र तपाईँले यो तलतिरको माथितिर त सबै तपाईँले फिलअप गर्नुहुनेछ। Is your permanent address is same or current address भन्ने अप्सन रहेको छ। यदि तपाईँ चाहिँ पर्मानेन्ट एड्रेस भएकै ठाउँमा अहिले हुनुहुन्छ भने तपाईँले यसलाई चाहिँ यस गरिदिनु होला र तपाईँले यदि नो गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ अन्य विभिन्न नयाँ जुन ठाउँमा हुनुहुन्छ त्यो विवरणहरू फिलअप गर्नुपर्ने हुन्छ। सम्भव भएसम्म तपाईँले यस गरिदिनु भयो भने थप विवरण चाहिँ भर्नु पर्दैन साथीहरू। यो सम्पूर्ण विवरणहरू फिलअप गरेर फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ। यहाँनिर हामी यो विवरण फिलअप गरेर चाहिँ नेक्स्ट गरेर तपाईँहरूलाई भिडियोलाई चाहिँ स्किप नगरिकन पुरा हेर्नुहोला। यदि तपाईँले बिचतिर स्किप गर्नुभयो भने चाहिँ एकदमै कन्फ्युज पर्नुहुनेछ र यो एप्लिकेसन चाहिँ इरर हुन आउनेछ, अर्थात् मिस्टेक भएर फेरि तपाईँले चाहिँ पुनः प्रक्रिया गर्नुपर्ने हुन्छ, धेरै झमेलामा फस्नुहुनेछ साथीहरू। अब तपाईँले यहाँनिर चाहिँ ब्याङ्क एकाउन्ट डिटेल्सहरू चाहिँ सम्पूर्ण भर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँको ब्याङ्क एकाउन्टको टाइप भनेर सोधिएको छ। यदि तपाईँको ब्याङ्क एकाउन्ट चाहिँ सेभिङ एकाउन्ट हो भने यो सेभिङ एकाउन्टमा टिक लगाएर यसरी चाहिँ हाइलाइट गर्नुहोला। यदि तपाईँ करेन्ट एकाउन्टको बारेमा चाहिँ भर्दै हुनुहुन्छ भने करेन्ट एकाउन्टमा चाहिँ टिक लगाउनुहोला। हामीले चाहिँ सेभिङ एकाउन्टबाट अहिले फर्म भरिरहेका छौँ, त्यसैले मैले यो सेभिङ एकाउन्टलाई चाहिँ हाइलाइट गरेको छु। अब तपाईँले यो ब्याङ्क एकाउन्ट नम्बरमा आफ्नो ब्याङ्कको खाता नम्बर राख्नुहोला। तपाईँले जुन ब्याङ्कको चाहिँ खाता खोल्नु भएको छ अर्थात् जुन ब्याङ्कमा चाहिँ डिमेट एकाउन्ट खोल्नु भएको छ त्यही ब्याङ्कको खाता चाहिँ यहाँनिर राख्न पर्ने हुन्छ र ब्याङ्कको नाम राख्नुहोला र एड्रेस अफ ब्याङ्क, ब्याङ्क चाहिँ तपाईँले कुन ब्रान्च चाहिँ खोल्नु भएको थियो, कहाँको ब्रान्चबाट, जस्तै काठमाडौँको ब्रान्च, भक्तपुरको ब्रान्च, ललितपुर, अन्य कुन जिल्लाबाट कुन ठाउँको ब्रान्च खोल्नु भएको छ त्यो यहाँनिर राखिदिनु पर्ने हुन्छ। ब्रान्च खोजेर तपाईँले सेलेक्ट गरेर र यति राखिसकेपछि फेरि पनि तपाईँले नेक्स्ट गर्नुपर्ने हुन्छ। म यहाँ सम्पूर्ण डाटाहरू फिलअप गरेर चाहिँ नेक्स्ट गरेर पनि देखाउनेछु है। यति गरिसकेपछि तपाईँहरूले यहाँनिर नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरेपछि अब तपाईँले यहाँनिर अकुपेसन्स डिटेल्सहरू राख्नुपर्ने हुन्छ। तपाईँ कुन पेसामा आबद्ध हुनुहुन्छ भनेर आफ्नो पेसासँग सम्बन्धित यहाँनिर अकुपेसन्स बिजनेस, यसै गरी अर्गनाइजेसन्स नाम, एड्रेस एन्ड त्यसै गरी चाहिँ डिसाइनिगेसन्स, त्यसै गरी चाहिँ आइडी नम्बर, जुन जुनमा चाहिँ स्टार छ त्यो मात्र राख्नु होला। र ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने estimated annual incomes from all sources भनेको छ। तपाईँले चाहिँ कति राख्ने भन्ने चाहिँ आफैले निर्धारण गर्नु होला। अप टु 5 लाख राख्नुहुन्छ कि 5 लाख टु 10 लाख या 10 लाख एबभ राख्न सक्नुहुन्छ। तपाईँको इन्कम कति हुन्छ वार्षिक रूपमा, टोटल इन्कम चाहिँ यहाँनिर फिलअप गरिदिनु होला। त्यति गरिसकेपछि तलतिर चाहिँ तपाईँले कुनै पनि चाहिँ नो गरिदिनु भयो हुन्छ। यदि तपाईँको चाहिँ कुनै involvement in the investment and companies which are the established for the security trading, security trading अर्थात् अनलाइन ट्रेडिङसँग आबद्ध भएको कुनै पनि कम्पनीहरूसँग तपाईँ आबद्ध हुनुहुन्छ भने चाहिँ तपाईँले यस गर्नुहोला। यदि आबद्ध हुनुहुन्न भने चाहिँ यो जस्तोको फर्ममा छ त्यस्तै राखिदिनु होला या नो गरिदिनु भए हुन्छ साथीहरू। अब हामी यो टोटल डाटा चाहिँ फिलअप गरेर नेक्स्ट गर्नेछौँ। तपाईँले पनि आफ्नो टोटल डाटाहरू चाहिँ फिलअप गरेर नेक्स्ट गरिदिनु होला। र हामीले हाम्रो अकुपेसन्सको बारेमा सम्पूर्ण डाटाहरू फिलअप गरिसकेपछि चाहिँ हामी यस प्रकारको इन्टरफेसमा आउनेछौँ साथीहरू। अब तपाईहरुले चाहिँ यहाँनिर विशेष ध्यान दिनुपर्ने हुन्छ। विशेष यो डकुमेन्टहरू अपलोड गर्न चाहिँ हामीले एकदमै ध्यान दिएर अपलोड गर्नुपर्ने हुन्छ। हामी अन्तिम स्टेजमा आइसकेका छौँ। अब तपाईहरुले यहाँनिर डकुमेन्टेसन्सको काम गर्नुपर्ने हुन्छ र सबैभन्दा पहिले चाहिँ तपाईले यहाँ राखिएका सम्पूर्ण डकुमेन्टहरू फिलअप गर्दा ती डकुमेन्टहरूको साइज चाहिँ 6 MB भन्दा बढीको हुनु हुँदैन। 6 MB भन्दा तलको साइजमा चाहिँ तपाईले यी डकुमेन्टहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले चाहिँ तपाईले upload the applicant recent PP size photo भनेको छ। तपाईको भर्खरै हालसालको चाहिँ पासपोर्ट साइजको फोटो चाहिँ यहाँनिर अपलोड गरिदिनु होला। त्यसमा तपाईको फेसको सम्पूर्ण डिटेल हुनुपर्छ, दुईवटै कान देखिएको हुनुपर्यो अनिवार्य रूपमा। र यसै गरी upload a selfie with the carrying your national identity card भनेको छ। तपाईले आफ्नो चाहिँ नागरिकता बोकेको फोटो यो यहाँनिर फ्रेममा देखाए जसरी नै खिचेर अपलोड गर्नुपर्ने हुन्छ यहाँनिर। र तपाईले सिटिजनसिपको यहाँनिर फ्रन्ट साइड भन्ने ठाउँमा चाहिँ फ्रन्ट साइडको फोटो राख्न पर्ने हुन्छ र ब्याक साइड भन्ने ठाउँमा ब्याक साइडको चाहिँ फोटो राखिदिनु होला। यस पछाडि तपाईले इमेज अफ your signature भन्ने ठाउँमा चाहिँ यसरी नै आफ्नो सिग्नेचरको फोटो चाहिँ खिचेर यहाँनिर अपलोड गरिदिनु होला। र तपाईले image of both thumb print भनेको छ, तपाईको दायाँ र बायाँको बुढी औँलाको चाहिँ यहाँनिर औँठा छाप राखेको फोटो चाहिँ यसरी राख्न पर्ने हुन्छ। र यस पछाडि तपाईले आफ्नो बसोबास स्थानको चाहिँ लोकेसन्स यहाँनिर राख्न पर्ने हुन्छ, इमेज अफ your locations. यो चाहिँ तपाईले गुगल म्यापमा गएर गुगल म्यापबाट चाहिँ स्याटेलाइटमा गएर तपाईले यो म्यापको स्क्रिनसट पनि राख्न सक्नुहुनेछ। यदि तपाईले त्यसरी राख्न सक्नु भएन भने चाहिँ तपाईले ड्रइङ गरेर यो पिक्चरमा देखाए जसरी सजिलैसँगले राख्न सक्नुहुनेछ। र मेन भनेको चाहिँ डिमेट कन्फर्मेसन्स लेटर, एटलिस्ट तपाईले यो लास्टमा चाहिँ डिमेट कन्फर्मेसन्स राख्नुपर्ने हुन्छ। डिमेट कन्फर्मेसन्स लेटर भनेको चाहिँ तपाईले जुन ब्याङ्कको खातामा चाहिँ डिमेट एकाउन्ट खोल्नु भएको छ त्यहाँ तपाईको चाहिँ मेरो सेयरमा पनि डिमेट कन्फर्मेसन्स लेटर प्राप्त हुन जानेछ। र यो डिमेट कन्फर्मेसन्स लेटर चाहिँ तपाईले सजिलैसँगले मेरो सेयरमा डाउनलोड गरेर ब्याङ्कमा गएर जुन ब्याङ्कबाट खाता खोल्नु भएको छ डिमेट खाता, त्यो ब्याङ्कमा चाहिँ गएर तपाईले ब्याङ्कको छाप त्यसै गरी चाहिँ अथोराइज पर्सन्सहरूको चाहिँ सिग्नेचर गरेर ल्याउनु भयो भने चाहिँ डिमेट कन्फर्मेसन्स लेटर यहाँनिर अपलोड गरिदिनु होला। त्यसको फोटो यहाँ अपलोड गरेर तपाईले नेक्स्ट गरिदिनु होला साथीहरू। हामीले यहाँ कन्फर्मेसन गर्नुपर्ने हुन्छ र यो कन्फर्मेसन्स गर्नको लागि चाहिँ तपाईले कुनै पनि यहाँ जस्तो छ त्यस्तै राखिदिनु होला, कुनै पनि म्यानुअली रूपमा चाहिँ चेन्ज गर्नु पर्दैन, जे छ त्यही रहन दिनु होला माथितिरको सबै डिटेल्सहरू चाहिँ। अब तपाईले select the NASA secretary branch भन्ने अप्सनमा चाहिँ तपाईले आफ्नो नजिकै रहेको नासा सेक्रेटरीको ब्रान्च चुज गर्नु होला। यहाँनिर तपाईले जुनसुकै ब्रोकरबाट अन्य ब्रोकरहरूबाट एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ देखाइएको भन्दा फरक किसिमका ब्रान्चहरूको नाम चाहिँ देखाउनेछ। र तपाईले यदि नासा सेक्रेटरीबाट चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने तपाईलाई चाहिँ चारवटा ब्रान्चहरूको नाम चाहिँ यहाँनिर सो हुन आउनेछ। हामीलाई चाहिँ सबैभन्दा नजिक पर्ने ब्रान्च भनेको काठमाडौँ ब्रान्च हो, हामीले यहाँनिर सिलेक्ट गऱ्यौँ। र यस पछाडि भनेको हामीले यो दुईवटा टर्म्स एन्ड कन्डिसन जुन ब्रोकरको टर्म्स एन्ड कन्डिसन्स रहेको छ अनलाइन ट्रेडिङ एकाउन्ट बनाउनको लागि टिएमएस को लागि, र यो दुईटैमा तपाईले चाहिँ I am agree भनेर टिक लगाइदिनु पर्ने हुन्छ। र यहाँनिर तपाईले एप्लिकेसन्स नेममा एप्लिकेसन्स जसले दिनुहुँदैछ उहाँको नाम राख्नुहोला। यसै गरी रेफर, तपाईलाई जसले रेफर गरेको छ त्यसको नाम चाहिँ यहाँनिर राखिदिनु होला साथीहरू। मेरो नाम चाहिँ मैले रेफर गरिरहेको छु रिन्जिन शेर्पालाई र मैले यहाँनिर चाहिँ यति सबै डाटाहरू राखिसकेपछि अब म सबमिट गरिदिनेछु। र सबमिट गरेको केही समय पछाडि चाहिँ हाम्रो जुन अघि हामीले राखेको इमेल एकाउन्टमा चाहिँ एउटा लिङ्क आउनेछ नासा सेक्रेटरीबाट, अर्थात् जुनसुकै ब्रोकरबाट तपाईँले चाहिँ ट्राई गरिरहनु भएको छ त्यो ब्रोकरको एउटा लिङ्क आउनेछ एउटा एसएमएसमा चाहिँ। र त्यो एसएमएस खोलेपछि त्यहाँनिर एउटा पिन नम्बर हुन्छ, तपाईँले त्यो पिन नम्बर राखेर चाहिँ आफ्नो आइडी र पासपोर्ट चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ फर्स्ट टाइम तपाईँले। अब यस पछाडि त्यो आइडी र पासपोर्ट राखेर यो फर्म चाहिँ रिसिभ भएपछि तपाईँलाई टिएमएसको लागि चाहिँ अनलाइन ट्रेडिङ एकाउन्ट बनाउनको लागि चाहिँ जुन ट्रेडिङ एकाउन्टमा तपाईँले एप्लाई गर्नुभएको छ, जुन सेक्रेटरीमा तपाईँले एप्लाई गर्नुभएको छ त्यसबाट चाहिँ तपाईँलाई लिङ्क इमेलमा आउनेछ र त्यहाँबाट तपाईँले आइडी पासवर्ड राखेर गर्न सक्नुहुनेछ। कुनै समस्या भयो भने तपाईँले कमेन्ट गर्नुहोला साथीहरू। हाम्रो र आइडी र पासवर्ड चाहिँ हाम्रो इमेलमा आइसकेको छ। अब हामी आइडी पासवर्ड चेन्ज गरेर देखाउनेछु। तपाईँले पनि आफ्नो आइडी पासवर्ड चाहिँ त्यो लिङ्क चेक गरेर चाहिँ चेन्ज गर्नुहोला। यो।